बाटो पिच गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। धुवा धुलो चाहिँदैन, चाहिँदैन, चाहिँदैन। स्थानीय एक एक हौ, एक हौ, एक हौ। धुवा धुलो चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बाटो पिच हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
ललितपुर महानगरपालिका वडा नम्बर 27 सुनाकोठी।
अहिले यो सडक नै बन्द गरेर आन्दोलनमा उत्रिरहनु भएको छ। यो सडक पिच नभएको चाहिँ कति टाइम भयो?
सर्वप्रथम त सम्पूर्ण राष्ट्रभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई म स्थानीय व्यक्तिको हिसाबमा म क्षमा याचना गर्न चाहन्छु। यो हाम्रो कुनै रहर होइन, यो हाम्रो बाध्यता हो। यो बाटो राजधानीबाट तराई जोड्ने जम्मा 82 किलोमिटर एउटा चाहिँ नि सर्ट बाटो, त्यो बाटो चाहिँ नि हामीले विगत लामो समयदेखि चाहिँ नि हामीले यो भोग्दै आएका छौँ। बाटो तपाईँको यो पहिलो पटक मात्र होइन, हामीले यो आन्दोलन गरेको पहिलो पटक मात्र होइन। यो बाटो पहिले पनि हामीले यसै चौतारामा ल्याएर हामीले स्थानीय निकाय जुन जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयमा पनि हामीले यो हाम्रो समस्याको बारेमा हामीले ज्ञापन पत्र हामीले बुझाएका थियौँ। त्यस्तै गरी हामीले यो उपत्यका सडकको डिभिजन कार्यालयमा पनि त्यहाँको डिजी साहबलाई हामीले यसै चौतारामा ल्याएर उहाँलाई पनि हामीले आफ्नो समस्या राखेका थियौँ। र हाम्रा जनप्रतिनिधि जो हाम्रो जनप्रतिनिधिहरू छ उहाँहरूलाई पनि हामीले अगाडि सारेर बारम्बार बारम्बार हामीले चाहिँ नि यसलाई पहल गर्दाखेरि केही सिप नलागी अहिले यस्तो धुवाँ धुलो खानुपर्छ। हेर्नुहोस्, आइमाई केटाकेटी दिउँसो त हामीले बाध्य भएर मास्क लगाएका छौँ, राति सुत्ने बेलामा पनि हामीले बाध्य भएर मास्क लगाएर सुत्न परेको छौँ। हाम्रो यो कुरा कसले सुनिदिने? यो कुरा हामीले कसले सुनिदिने? हामी यसै ठाउँबाट हामी आह्वान गर्न चाहन्छौँ। हामीले स्थानीय निकाय सिडिओ साहबलाई हामीले रिक्वेस्ट गरिसक्यौँ। यो उहाँले भन्नुभयो कि हामीले पहल गरिरहेका छौँ, तपाईँहरूको बाटो चाँडै हुन्छ, मैले ठेकदारलाई बोलाएर पहल गरिरहेका छौँ भनेर भन्नुभयो।
उहाँले चाहिँ के भन्नुभयो?
र ठेकदार कम्पनीलाई ल्याएर हामीले स्थानीयमा जनप्रतिनिधिलाई समेत राखेर हामीले चाहिँ गऱ्यौँ। यहाँ केही पनि हुँदैन। अब हामी यहाँ जनता मर्ने बाहेक अरू केही पनि छैन। अब राज्यले यो काम गर्न सक्दैन भने, स्थानीय प्रशासनले यो काम गर्न सक्दैन भने, जब एउटा टेन्डर परिसकेको बाटो जुन एउटा ठेकदारले चाहिँ नि एडभान्स लिइसकेको बाटो समेत पिच गर्नलाई हामी स्थानीय व्यक्तिहरू उठेर चाहिँ नि यसरी नचाहँदा नचाहँदै बाटो बनाएर के अरे बाटो बन्द गरेर हामीले यो संस्कार बिगार्न हामीलाई पनि रहर छैन। हेर्नुहोस्, हाम्रो केटाकेटीहरूले के सिकिरहेका छन् आज? हाम्रो केटाकेटीहरूले बाटो पिच गर्न त ए बाटो बन्द गर्नुपर्ने रहेछ भनेर सिकिरहेका छन्। यही हो संस्कार। हामीले यही परिवर्तन चाहेका थियौँ। हेर्नुहोस्, जुन देशमा एउटा नेता धनी हुन्छ त्यो देशमा जनता गरिब हुन्छ। त्यसकारण चाहिँ नि यो अति भएर हामीले चाहिँ नि यो कुनै एउटा दलगत स्वार्थभन्दा, राजनीतिक स्वार्थभन्दा पनि हामी माथि उठेर हामी एउटा स्थानीय जनता सबै दलका पार्टी लगायत हामी सबै मिलेर चाहिँ हामी यो आन्दोलन सुरु गरेका छौँ। अब यो आन्दोलनलाई हामीले रोक्नेवाला छैनौँ। हेर्नुहोस्, मैले व्यक्तिगत रूपमा नाम लिनुभन्दा पनि यो ठेक्का चाहिँ नि उहाँले पार्नुभएको हो।
तपाईँले व्यक्तिगत रूपमा भनिरहँदा चाहिँ तपाईँहरूले प्याम्पलेटमा राख्नु भएको छ, व्यक्तिगत रूप त त्यो यसै देखियो नि।
होइन, हाम्रो यो चाहिँ के छ भने उहाँ मिडियामा पहिल्यैदेखि आउनु भएको छ, हामी यसै जिल्लामा बस्ने र उहाँलाई चाहिँ नि हामीले के छ भने कुनै पनि पहिले पनि उहाँहरूले चाहिँ यो बाटोमा ठेक्का लिनुभएको थियो। यो किसिमको आन्दोलन होइन, हामीले योभन्दा हाम्रो पुरै महिला केटाकेटी उठेर पनि हामीले आन्दोलन गरेका थियौँ। त्यति गर्दा गर्दै पनि प्रशासन निकायमा चाहिँ नि हामीले ढकढकाउँदा पनि यो देशमा कामै भएन। कुरा चाहिँ नि नेताहरूले चाहिँ नि एमसिसी ल्याएर चाहिँ नि यहाँ चाहिँ नि बाटो बनाउँछौँ, एमसिसी ल्याएर चाहिँ नि हाम्रो युवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नि हामी बाहिर गएर रोजगार गर्न पर्दैन भनेर उहाँहरूले भाषण छाट्नुहुन्थ्यो। तर विगत लामो समयदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जान बाध्य कसले पार्यो? हामी विदेश जानलाई बाध्य पार्ने होइन। त्यसकारण हामी नेपाल आफै बनाउने हो। हामीलाई कुनै एमसिसीको एउटा चाहिँ व्याख्यात्मक कुरा ल्याएर हामी स्थानीय व्यक्तिलाई झुकाउन पाइँदैन। एउटा नेपालको बिजुली नेपालमा खपत गर्ने हो, हामी नेपालमा खपत गर्ने उहाँहरूले भिजन ल्याउनुपर्छ। नेपालमै चाहिँ नि कल कारखाना ल्याएर गर्नुपर्छ। बिजुली नेपालले बेच्ने भन्ने भिजन उहाँहरूले ल्याउनु पर्दैन। बाटो नेपालमा नेपालीले नै बनाउने हो। त्यसकारण चाहिँ नि हेर्नुहोस्, मागेर यो केही पनि हुँदैन। यदि मागेर चाहिँ नि बाटो बन्ने हो भने आज चाहिँ नि सायद बन्ला एउटा कुनै ठाउँमा एउटा चाहिँ नि तपाईँको चाहिँ नि जिल्लामा चाहिँ नि बाख्राको गोठसम्म बन्ला, तर मागेर बाटो बन्दैन। आज हाम्रो देश कहाँ पुगिरहेछ? हामी नेपाली दाजुभाइ हाम्रा प्रत्येक घरबाट चाहिँ नि एक एकजना मान्छे चाहिँ नि विदेश जान बाध्य भएका छन्। यही हो त हामीले खोजेको। त्यही पनि यो सरकार गर्व गर्छ।
हामीले चाहिँ नि आज यति सम्झौता गऱ्यौँ, इजरायलमा यति सम्झौता गऱ्यौँ, आज चाहिँ नि दुबईमा यति सम्झौता गऱ्यौँ, के हामीलाई नेपाली दिदीबहिनी बेचेर हामीलाई धुवा धुलो खुवाएर अब यस्तो गर्न पाइँदैन। अब हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। अब कुनै पनि हालतमा हामी यो बाटो पिच नभएसम्म यो बाटो मात्र होइन, नेपालका सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइहरूलाई के आह्वान गर्न चाहन्छौँ भने प्रत्येक यो बाटोघाटो अब चाहिँ नि विकासको उसमा चाहिँ हामी झुन्डो अघि बढ्नुपर्छ। अब यो बाटो कस्तो छ भने यो एक वर्ष अगाडि चाहिँ नि यो बाटोलाई चाहिँ नि यसरी नै आन्दोलन गरेर पिच गराइएको थियो र त्यो पिच गराइएकोमा चाहिँ नि अब टेक्निकल्ली अब के थियो त्यो चाहिँ नि अब टेक्निकल्ली भन्ने कुरा हो, तर हामी एउटा स्थानीय बासिन्दाले हेर्दाखेरि यो बाटो गुणस्तरीय र राम्रो पिच हुनुपर्छ। हामीलाई थाहा छ प्रति किलोमिटर 7 करोडको दरले चाहिँ यहाँ बजेट परेको छ भन्ने कुरा हामीले योभन्दा पहिला हामीले जानकारी पाएका थियौँ। र यो जम्मा धेरै छैन, हेर्नुहोस् जम्मा 1.5 किलोमिटर बाटो छ। सुनाकोठीमा एकदम बाक्लो बस्ती, झन् एउटा जनघनत्व बढी भएको ठाउँमा प्रत्येक दिन यसरी धुवाँ धुलो खानुपर्ने भइरहेको छ। यसकारण चाहिँ नि हामीले यो जनप्रतिनिधि, अब ठेकदार, यो सरकार, यो सबैलाई हामी चाहिँ नि दोष दिनुभन्दा पनि हामीले उहाँहरूले चाहिँ आफ्नो गर्ने कर्तव्य हामी जनताको तर्फबाट हामीले कुनै यहाँ रेल ल्याइदिनुहोस् भनेका छैनौँ, कुनै हामीले एयरपोर्ट बनाइदिनुहोस् भनेका छैनौँ। भएको बाटोमा साधारण एउटा कालो पत्रे गरिदिनुहोस् भन्दा पनि उहाँहरूले गर्न सक्नुहुन्न भने उहाँहरूलाई त्यो सिटमा बस्नु उहाँहरू योग्य हुनुहुन्छ हुनुहुन्न। अब स्थानीय रूपमा चाहिँ नि चुनाव आइरहेको छ, त्यो चुनावमा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई हामीले केले स्वागत गरेर पठाउँछौँ भन्ने कुरा हामी गर्छौँ, हो कि होइन साथी हो?
यस हो, यस।
अब यो बाटो कति दिनसम्म अवरुद्ध हुन्छ?
अब हामीले भनिहाल्यौँ, हेर्नुहोस् हामीले एकदमै अति आवश्यक पर्ने एम्बुलेन्स,
के के विकल्प त खोज्नु पर्ला?
हामीले अति आवश्यकता साधन हामीले चाहिँ नि दमकल, एम्बुलेन्स र कुनै त्यस्तो पानी ट्याङ्की, खाने पानीका गाडीहरू हामीले रोकेका छैनौँ। र हामीले चाहिँ नि अबै फेरि पनि हामी सम्पूर्ण गाउँवासीको तर्फबाट सम्पूर्ण यस बाटोमा हिँड्ने यात्रुहरूलाई हामी चाहिँ नि पुनः एकचोटि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले वैकल्पिक बाटो प्रयोग गरिदिनुहोस्। यो चाहिँ नि हाम्रो बाध्यता हो। अब हामीले बारम्बार एउटा जनप्रतिनिधिले पनि एउटा वडा कार्यालयमा समेत राखेर चाहिँ नि मिटिङ गराउँदा उहाँले यो कार्य गर्न सक्नु भएन। त्यस्तै गरेर चाहिँ नि माथिल्लो निकायको प्रतिनिधिले समेत पनि यो कुनै कार्य गर्न सक्नु भएन। स्थानीय प्रशासन हामीले गर्ने प्रमुख जिल्ला अधिकारीले समेत पनि यो कार्य गर्न सक्नु भएन। यदि हामी शान्ति रूपमा गरेर जो हुँदैन भने के हामी अहिले अर्कै तरिकाबाट प्रस्तुत हुनुपर्ने हो कि के हो? अब चाहिँ नि हामी यो वार्ताबाट चाहिँ नि हामीले यो कुरा कुनै पनि पत्याउँदैनौँ। तपाईँलाई एउटा सानो कुरा भन्छु, हेर्नुहोस्, आजभन्दा 2 हप्ता अगाडि मात्र यो बाटोमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउपाज्यू यहाँ गोदावरी महानगरपालिकाको चाहिँ नि भवन उद्घाटन गर्न जान यो बाटोबाट उहाँ आउनु लाग्नु भएको थियो। त्यो बेलामा यहाँका एक दुई दिन यहाँ चाहिँ नि ट्र्याक्टर चलाइयो, एक दुई दिन यहाँ डोजर चलाइयो र उहाँको चाहिँ नि सवारीमा चाहिँ नि पानी ट्याङ्करले समेत यहाँ चाहिँ नि पानी हाल्यो। यदि उहाँ प्रधानमन्त्री हो भने एक दिन आउनलाई समेत उहाँलाई चाहिँ नि यो बाटोमा धुलो हुने, एक दिन खाल्टोमा पर्छु भन्दा समेत उहाँले चाहिँ नि डोजर ल्याएर चाहिँ नि पुल्न पर्ने, सायद उहाँले व्यक्तिगत रूपमा उहाँले आदेश गर्नु भएन होला अथवा उहाँको चाकरी गर्ने कसैले गर्यो होला, त्यो अन्यथा रह्यो। तर प्रधानमन्त्री एक दिन आउँदाखेरि चाहिँ नि यहाँ धुलो उड्न नहुने, यहाँ बाटोमा खाल्टो उड्न नहुने भने हामी स्थानीय गरिब जनतालाई चाहिँ नि सधैँ हामीले धुलो खान पर्ने, सुत्दाखेरि पनि मास्क लाउनु पर्ने। अब हामी यो कुनै पनि हालतमा छोड्दैनौँ। हामीले चुनावमा देखाउने बेला आएको छ, अब हामी उहाँहरूलाई देखाउने बेला आएको छ, हामी देखाएरै छोड्छौँ।
यस।
आज बिहानदेखि बाटो अवरुद्ध छ। स्थानीय प्रतिनिधिहरूको सल्लाह सुझाव चाहिँ के छ तपाईँहरूको लागि?
अब स्थानीय प्रतिनिधिहरूलाई हामीले उहाँहरूलाई आह्वान गरेका छौँ। उहाँहरू अहिलेसम्म चाहिँ नि उहाँहरूको अब सायद राजकाजको कार्यले गर्दा उहाँहरू अहिले बाटोमा आइसक्नु भएको छैन। तर जे भने हामी एक आपसमा उहाँहरूसँग कोअर्डिनेसन गरेर गरिरहेका छौँ। अहिले समयको बावजुद अब के हो, राजकाजमा उहाँहरू बढी खटिरहनु भएको कि के हो, बाटोमा कुनै देखेका छैनौँ। तर उहाँहरूले पनि अब गर्न चाहेर हो वा गर्न नचाहेर हो, तर हामीसँग चाहिँ नि संलग्नता भएर चाहिँ नि उहाँहरू आइरहनु भएको छ। यो हामीले बोल्नुपर्ने कुरा हो।
अब स्थानीय तहको निर्वाचन पनि नजिकिँदैछ, अब तपाईँहरूले चुन्दा चाहिँ हाम्रोलाई चुन्नुहुन्छ कि राम्रोलाई चुन्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो बाटोको कुरालाई लिएर अब हामी राजनीतिक कुरामा हामी त्यति जान चाहँदैनौँ। यो स्थानीय चुनाव छ। स्थानीय चुनावमा हामीले पार्टीगत भन्दा पनि जो व्यक्ति राम्रो छ, हाम्रा होइन राम्रालाई हामी चुन्नेछौँ।
म सुन्दर कार्की, स्थानीय।
बिहानदेखि चाहिँ यो बाटो बन्द गरेर आन्दोलनमा उत्रिरहनु भएको छ, यो पिच नगरेसम्म चाहिँ बाटो खुलाउँदिनँ भन्नुभएको छ, तपाईँहरूको माग चाहिँ के हो?
यो अनिश्चित बन्द हुन्छ यो। अब हामी सुनाकोट टोलवासी एक भइसकेको छौँ। फेरि यो लगभग एक वर्ष अगाडि पनि हामीले जुन तरिकाले बन्द गरेको छौँ, प्रेसर अलिकति गएको भएर पिच भएको थियो, तर अलि राम्रो नभएको कारणले हो। ठेकेदारलाई दोष दिउँ कि अब यहाँको क्वालिटी चेक, क्वालिटी जुन हाल्न पर्ने त्यो राम्रो नभएर पिच नटिकेको कि के हो त्यो थाहा भएन होइन। अब यो चाहिँ शारदा अधिकारीज्यू, अब हिजोको दिनमा म अब उहाँलाई अलिकति त्यही तरिकाले हेर्थेँ, तर अहिले चाहिँ उहाँलाई रेस्पेक्ट गरेर एउटा चाहिँ के भन्दाखेरि आग्रह गर्न चाहन्छु कि हाम्रो सुनाकोटीको पिच उहाँको ठेकामा परे पछाडि उहाँले आफ्नो कार्य राम्रोसँग पुरा गर्नु पर्यो। र अर्को कुरा, यहाँ दुई दुईवटा सभासद भएको ऊ हो, यहाँ राजनीतिक वेले गरेर चाहिँ बाटो पिच नभएको जस्तो मलाई लाग्छ होइन। अब यो हामीले जे देखाएको छ त्यही बोलिदिने हो,
के छ तपाईँले भनिरहँदा राजनीतिक वेले भनिरहँदाखेरि के यो बाटोमा पनि पोलिटिक्स भएको हो, पोलिटिक्सकै कारणले बाटो नबनेको हो, बाटो यस्तो भएको हो भन्न खोज्नुभएको
हुनसक्छ, एकदम हुनसक्छ होइन। अब हामीले चाहिँ स्थानीय भएको हिसाबले जे देखाएको छ त्यही बोलिदिने हो। अब अहिले यहाँ सुनाकोटी जस्ट अहिले भर्खर मेरो अङ्कलले भन्नुभयो कि 1.5 किलोमिटर बाँकी छ। अब यो पिच गर्नलाई धेरै ठुलो कुरा छैन, कति करोड के कस्तो डाटै निकाल्न सक्छौँ हामी होइन। अब उहाँहरूले चाहिँ आफ्नो काम एकदम इमान्दारीपूर्वक गरिदिनु भयो भने यहाँको स्थानीय के अब ए बाबा कालो सिसा लाएर हिँड्नेहरूले देख्दैन क्या बाटो के छ भनेर। यहाँ कालो सिसा लाउने धेरै भए होइन। अब उहाँहरूले खोल्नुपर्ने बेला भयो सिसा, अनि देख्छन् बाटो के छ, धुवाँ धुलो देख्छन् उहाँहरूले। प्रचण्डज्यूको घर नजिकै हो, उहाँहरूले हेर्नु पर्दैन यहाँ के छ कसो छ, स्थानीय कति दुःखमा बसिरहेछ, धुलो यस्तो छ के छ, स्थानीयको के हालत भइरहेछ, एउटा लुगा लाएर गयो हेर्ने नहुने। अब अनेक छन् कुराहरू होइन, तर हामीले हाम्रो माग चाहिँ जस्ट एउटा पिच राम्रो होस्। अब स्थानीय अघि निस्केको क्वेसन चाहिँ स्थानीय चुनावमा योपालि हामीले हाम्रोलाई होइन राम्रोलाई चाहिँ ठोकेर दिन्छौँ, हामी ठोकेरै दिन्छौँ।
हो?
योपालि झुक्क्याउने मान्छे कति छन् के छन् लेखेर राखेको छ, कसरी भोट माग्न आउँछन् त्यो पनि हेरौँला।
जस्तै स्थानीय प्रतिनिधिसँग हजुरहरूको कुरा के भइरहेछ, बाटो कहिले बन्छ, बाटोको विकल्प के हो, यसरी सधैँ सडक अवरुद्ध गरेर हुँदैन, के छ त्यस्तो खालको प्रतिक्रिया के छ?
विषय चाहिँ
अब यस्तो हो, अब हामीले हाम्रो ठाउँबाट कुरा राख्न पर्ने राखेको छौँ होइन। अब उहाँहरूले अब आफ्नो कार्य गर्नु भएको छ छैन, अब हामी उहाँको पछि लाएर हेर्न सक्दैनौँ। अब सुने अनुसारले चाहिँ उहाँहरूले गर्नुभएको छ भन्ने सुनिएको छ, तर जे होस् उहाँहरू पनि
तपाईँहरूको स्थानीयसँग प्रत्यक्ष कुराकानी भएको छैन प्रतिनिधिसँग?
भएको छ।
के भन्नुहुन्छ उहाँहरू?
अब यो खाल्ट्याङ खुल्टुङ थियो, त्यो लेभलमा मिलाइयो। अब पिचको लागि हामी दुनियाँ अब कहाँ कहाँ सडक विभागदेखि लिएर कहाँ कहाँ जाने कुरा चाहिँ भएको हो। अब गए गएनन् भगवान्लाई थाहा छ, हामीलाई थाहा छैन, भगवान्लाई थाहा छ। हामी डाइरेक्ट बोल्छौँ, एउटा यङ भएको हिसाबले हामी कोहीसँग डराउने, एउटा बुलेट खानु पनि तयार मान्छे हामी, हामीलाई कोहीसँग डर पनि छैन। स्थानीय भएको हिसाबले हामीलाई पिच राम्रो चाहिन्छ। कति दिन धुलो खाने यहाँ हामीले? मेरो हजुरबाउ हजुरआमा यहाँ स्थानीय कति बुढापाकाहरूलाई यही बाटो हस्पिटल दौडाउनु पर्छ बाइक आएर, खाल्टाङ खुल्टुङ त्यत्तिकै। अनि कसले गर्ने, कसले हेर्ने? अनि यो सरकारलाई के भन्ने अब हामीले क्या, सरकारलाई भन्ने के, हेर्नु पर्दैन कति यो बाटो बन्द भने त हामीले त हाम्रै यहीँको स्थानीयलाई दुःख दिए जस्तै हो। तर हामीले चाहिँ एउटा अठोटको साथ तल देखुन् हाम्रो नेवार समुदायदेखि लिएर तल माथि क्षेत्रीय समुदायसम्म चाहिँ हाम्रो एउटा युनिटी अलि राम्रो भएर हामीले चाहिँ एउटा कम्युनिकेसन राम्रो राखेर एकदम शान्तिपूर्वक तरिकाले हामीले बाटो बन्द गरेका छौँ। कसैले एम्बुलेन्स एकदम इमर्जेन्सी चिजहरूलाई छोडेका छौँ होइन। तर हामीले चाहेको हजुरहरूले एकचोटि क्यामेरा घुमाएर हेर्दा हुन्छ, गाडी गुड्दाखेरि कतिको धुलो छ यो ठाउँमा भन्दाखेरि होइन। अब ल ठिकै छ, अब यति बोल्दै म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद महोदय।